लाई विशेष आज तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट हामीले सधैँ सुनिरहेको पदहरूबाट प्रभुले दिनुभएको प्रकाशलाई म अघि ल्याउने कोसिस गर्नेछु। अनि यूहन्ना 15:5 पद हामीले सधैँ सुनिरहेका हौँ। यूहन्ना 15:5 भन्छ, यीशुले भन्नुभयो, दाखको बोट म हुँ, तिमीहरू हाँगाहरू हौ। यदि तिमीहरू ममा रह्यौ र म तिमीहरूमा रहे भने तिमीहरूले धेरै फल फलाउँछौ। मदेखि अलग रहेर तिमीहरूले केही पनि गर्न सक्दैनौ। आमेन।
आमेन।
येशूले भन्नुभएको, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि तिमीहरू ममा रह्यौ र म तिमीहरूमा रहे भने तिमीहरूले धेरै फल फलाउँछौ, तर तिमीहरू चाहिँ मदेखि अलग रहेर तिमीहरूले केही पनि गर्न सक्दैनौ। पुरा सफासँगले उहाँले क्ल्यारिफाई गरिदिनु भएको छ कि चाहिँ केही गर्न नसक्ने भयो कि चाहिँ धेरै फल फलाउन सक्ने भयो, दुईटामा एउटा हुँदो रहेछ नि। अनि यो वचनबाट मैले आफैले आशिष पाइरहेको कुरा के थियो भने, कुनै पनि एउटा बोट अथवा दाखको बोट भनेर येशूले आफैलाई तुलना गर्नुभयो। उहाँले धेरैवटा दृष्टान्तहरूद्वारा, उखानहरूद्वारा वचनमा ज्यादा जस्तो खेती किसानी गरेर बस्ने मानिसहरू त्यहाँनिर थियो र तिनीहरूलाई बुझाउने प्रयास येशूले गर्नुहुन्थ्यो। कहिलेकाहीँ गाउँको दानाको बारेमा, कोही तोरीको बारेमा, होइन, एउटा बिरुवाको बारेमा भयो, फलफुलको रुखहरू सम्झाएर, यो सबै कुराद्वारा चाहिँ मानिसहरूलाई चाहिँ परमेश्वरको सत्य वचनलाई चाहिँ उहाँले सिकाउने प्रयास गरिराख्नु भएको छ। अनि यहाँनिर येशूले भनौँ भने येशूले धेरै जग्गा म यस्तो हो, म त्यस्तो हो भनेको हामी पाउँछौँ। येशूले म बाटो हो, म सत्य हो, म जीवन हो पनि भन्नुभयो, म असल गोठालो हो पनि भन्नुभयो। उहाँले थुप्रै ठाउँहरूमा यस्तो आफूलाई त्यो नाउँ दिनुभएको छ, उहाँ चाहिँ को हुनुहुन्छ भन्ने कुरा। एक्चुअली धेरैजनाले यो पनि भन्छ कि यीशुले आफूलाई गडै भनेको छैन पनि भन्छ। यीशुले कहाँनिर आफूलाई गड भन्यो? यीशुले सम्झाउने, येशू ख्रिस्टको जुन चाहिँ सम्झाउने तरिका थियो त्यहाँको मानिसहरूलाई, उहाँले विभिन्न एउटा उदाहरणहरू दिएर, दृष्टान्तहरूद्वारा, उखानहरूद्वारा चाहिँ त्यहाँको मानिसहरूलाई परमेश्वरको राज्यको बारेमा बताउने गर्नुहुन्थ्यो। अनि यहाँनिर यूहन्ना 15:5 भन्छ आफैलाई यीशुले एउटा दाखको बोट हो भनेर भन्नुहुँदैछ, हैन? म दाखको बोट हो अथवा दाख भनेर तपाईँले बुझ्नु भएन भने कुनै पनि एउटा फलको बोटलाई सम्झिनुहोस्। एउटा फलको रुख, यीशुले आफूलाई एउटा फलको रुखसँग तुलना गर्नुभयो अनि त्यही फलको हाँगाहरू चाहिँ कसलाई भनिदिनु भयो? मण्डलीहरूलाई। तिमीहरू चाहिँ हाँगाहरू हौ, म चाहिँ रुख हो। अनि त्यस्तो किसिमले उहाँले सम्झाउन चाहिराख्नु भएको थियो। यसले आज मैले भन्नु चाहिरहेको कुरा चाहिँ बोट र हाँगाको एउटा सम्बन्ध, बोट र हाँगाको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने विषय। यदि बोट र हाँगाको रिलेसनसिप अथवा एउटा कम्युनिकेसन, दरिलो एउटा सम्बन्ध चाहिँ हुन सकेन भनेदेखि हामीले देखिरहेको कुराहरूमा पनि हामी हेर्न सक्छौँ, हामी अनुमान लाउन सक्छौँ। कुनै पनि रुखको हाँगालाई झारेको छ भने त्यो हाँगा सजिलोसँगले 2 दिन 3 दिनभित्रमा सुक्न थाल्छ। त्यसलाई लास्टमा डढाउनु पर्ने हुन्छ, कि दाउरा हुन्छ कि त्यो डढाउनु पर्ने हुन्छ। तर जबसम्म त्यो हाँगा चाहिँ बोटमा रहेको हुन्छ, यदि बोटसँग त्यो हाँगा जोडिएर बसेको छ भनेदेखि त्यो सुक्दैन, त्यो हरियो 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 हुन्छ अनि त्यसले चाहिँ फुल फुल्न थाल्छ। त्यसपछि त्यसले अन्तमा के दिन्छ? फल दिन्छ। किन दिएको? त्यो हाँगा आफैले दिएको होइन रहेछ, त्यो हाँगा आफैले फुलेको होइन, त्यो हाँगालाई कसैबाट सप्लाई भइरहेको छ। खाद्य पदार्थहरू, पौष्टिक आहारहरू, भिटामिनहरू चाहिँ कसैबाट पाइरहेको छ त्यो हाँगाले। त्यो हाँगाले पाएको त्यो पौष्टिक आहारहरू चाहिँ, भोजनहरू चाहिँ कहाँबाट आउँदैछ भन्दाखेरि चाहिँ कहाँबाट? बोटबाट। ल।
बोटले दिँदैछ त्यो हाँगालाई त्यो चाहेको भिटामिनहरू, त्यो हाँगालाई कसरी हरियो राख्नु, त्यो हाँगालाई कसरी फुलाउनु, त्यो हाँगालाई कसरी फल दिनु भन्ने कुरा एउटा सबैभन्दा ठुलो त्यहाँनिर भूमिका बोटले लिएको हुन्छ। अब त्यो बोट चाहिँ वचन अनुसार चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। यहाँ भनिराख्नु भएको छ, म बोट हो, म बोट हो, तिमीहरू हाँगाहरू हौ। यदि यो हाँगामा फल फल्नु भनेदेखि, यो हाँगामा फुल फुल्नु र हरियो रहनु हो भनेदेखि चाहिँ यो हाँगालाई चाहिँ बोटसँग रहनु एकदमै के छ, आवश्यकता छ। जब बोटसँग हाँगा रहँदैन भनेदेखि त्यो मिल्काइन्छ, त्यो काटिन्छ, त्यो फालिन्छ, डढाइन्छ, त्यसले फल दिन सक्दैन, त्यसको आयु पनि लामो हुँदैन। बोटदेखि अलग रहेको हाँगाको आयु छैन, त्यो सुक्दै जान्छ, त्यो मर्न पर्छ, त्यो डढ्न पर्छ, त्यो सकिएर जान्छ, त्यसको अस्तित्व मेटिएर जान्छ। तर त्यो कुराको मात्रै अस्तित्व रहिरहन्छ, त्यसले फल दिन सक्छ, जो चाहिँ बोटसँग एक भएर बसेको छ। यहाँनिर बोट र हाँगाको एउटा गहिरो सम्बन्धको बारेमा छ। बोट र हाँगाको त्यस्तो सम्बन्ध हुनुपर्छ। यदि बोट र हाँगाको सम्बन्ध छैन भने, बोट र हाँगा सँगै जोडिएको छैन भनेदेखि, सँगसँगै छैन भनेदेखि त्यहाँनिर काम हुन सक्दैन, त्यहाँ फल फल्न सक्दैन, त्यहाँ देख्न सक्दैन, त्यो हाँगाले फल्न सकेको हुँदैन। तर त्यो बोट पनि हामीले चिन्न पर्दो रहेछ। त्यो बोट चाहिँ साँच्चै नै यीशुले आफैलाई तुलना गर्नुभयो, म चाहिँ दाखको बोट हुँ। धेरैवटा बोटहरू सायद फल नदिने पनि हुनसक्छ, धेरैवटा बोटहरूले फुलाउन सक्दैन, धेरैवटा बोटहरूले फलाउन सक्दैन, बोट भए तापनि त्यसले फल दिन सक्दैन। तर यीशु चाहिँ दाखको बोट हुनुहुन्छ। उहाँले 15:1 भन्नु, मेरो पिता किसान हुनुहुन्छ। पिता परमेश्वरले चाहिँ उहाँलाई चाहिँ एउटा बोट बनाएर त्यो खेतमा गाडिदिनु भयो। यीशु चाहिँ बोट भएर आयो। अनि यीशु बोट भएर आउनु भएपछि हामीलाई उहाँले हाँगा भनेर, बोट पनि त हाँगा बिना कस्तो हुन्छ, हैन? बोटलाई पनि हाँगा चाहिन्छ, हाँगालाई त झनै बढी बोट चाहिन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ एउटा बोट र हाँगाको सम्बन्धको बारेमा हामीले हेरिरहेको छौँ। अनि येशूले धेरैवटा जग्गामा म हुँ, म हुँ, म असल गोठालो हुँ भन्नुभएको छ, होइन? म बाटो हुँ, म सत्य हुँ, म जीवन हुँ, म यस्तो, म फल्ना, सबै कुराहरू उहाँले भन्नुभएको छ नि। अनि यीशुले भन्नु मात्रै भएको होइन, त्यसलाई चाहिँ व्यवहारमा उतार्नुभयो। उहाँको नाउँ जे थियो त्यो उहाँले आफ्नो नाउँ अनुसार त्यो कामलाई पनि गर्नुभएको छ। यस्तो होइन आफूले नाम बताइदियो, बाहिर बोर्डमा डाक्टर लेखिदियो तर उसमा डाक्टरको काबिल छैन, बाहिर बोर्डमा लेखिदियो इन्जिनियर तर ऊ इन्जिनियर गर्नु सक्दैन, होइन। यीशु ख्रीष्टले आफूलाई जुन जुन नामहरूद्वारा आफूलाई भन्नुभयो, म यस्तो हो, म त्यस्तो हो, उहाँले त्यसलाई पुरा गरेर छोड्नुभयो। उहाँको नाउँ अनुसार उहाँले काम गर्नुभयो। उहाँले जे नाउँ पाउनुभएको थियो त्यो नामलाई चाहिँ उहाँले पुरा गर्नुभएको कुराहरू हामी पाउँदछौँ। उहाँले आफ्नो व्यवहारमा उतार्नु भएको कुराहरू छ। प्र्याक्टिकल लाइफ, जीवनमा सबैभन्दा बढी कुरा प्र्याक्टिकल मैले भनिरहेको थिएँ। चर्चहरूमा आएको, मण्डलीमा आएको वचनहरू चाहिँ व्यावहारिक वचन हुन्छ, प्र्याक्टिकल वचन हुन्छ। यहाँनिर चर्चमा सुनाउने वचन चाहिँ थ्योरिटिकल मात्रै हुँदैन। थ्योरिटिकल मात्रै सिक्नुको लागि ठुलो ठुलो तालिमहरू जानुपर्छ। थ्योरिटिकलको लागि ज्ञान मात्रै बढाउनुको लागि, नलेज बढाउनुको लागि ठुलो ठुलो तालिमहरू गर्नु पर्यो। तर जब चर्चमा सुनिन्छ र चर्चमा जब सुनाइन्छ, यो चाहिँ एउटा प्र्याक्टिकल वचनहरू सुनाएको हुन्छ। चर्चमा थ्योरिटिकलको लागि ठाउँ छैन। मण्डलीहरूमा थ्योरिटिकल मात्रै कामै लाग्दैन।
मण्डलीमा चाहिँ जुन जुन वचनहरू आउँछ, यो वचनहरू चाहिँ हाम्रो जीवनमा व्यवहारमा उतारेर हामीले जिउनु पर्ने हुन्छ। जहीँ पनि जाउँ, मण्डलीमा आएको वचन चाहिँ त्यो थ्योरिटिकलको लागि मात्रै हुँदैन। मण्डलीमा आएको वचन चाहिँ प्र्याक्टिकलको लागि हुन्छ। हामी प्र्याक्टिकलमा हुन्छौँ। कतिवटा तालिमहरू, ट्रेनिङहरू चाहिँ उनीहरूले थ्योरिटिकल गरेपछि प्र्याक्टिकलमा पनि पठाउँछ नि। प्र्याक्टिकलमा पठाएपछि उनीहरूले प्र्याक्टिकल गर्नुपर्ने हुन्छ। कतिचोटि बाहिर तालिम लिएर तालिम प्राप्त गरेर आउँछ, अनि आफ्नो चर्चमा प्र्याक्टिकल गरेन भनेदेखि केही फाइदा हुँदैन। अनि आफ्नो मण्डलीमा आएर उसले प्र्याक्टिकल गर्नुपर्छ। त्यहाँ सिकेको, त्यहाँ थ्योरिटिकल गरेको, मण्डलीमा चाहिँ प्र्याक्टिकल बन्नुपर्छ। यो ठाउँ चाहिँ प्र्याक्टिकल बन्ने ठाउँ हो। चर्च चाहिँ प्रत्येक विश्वासीको लागि एउटा प्र्याक्टिकल ठाउँ हो। यो सुन्ने मात्रै ठाउँ होइन, यो व्यवहारमा उतार्ने ठाउँ हो। अनि यहाँनिर तपाईँले यूहन्ना 15मा पढ्दै पढ्दै तपाईँले जानुभयो भनेदेखि त्यहाँनिर असल असल कुराहरू यहाँनिर भन्नुभएको छ। येशूले के अरे यूहन्ना 15:15 पनि म तिमीहरूलाई नोकर भन्दिनँ, म तिमीहरूलाई मित्र भन्छु। उहाँले रिलेसनसिपलाई, तपाईँ र मसँगको सम्बन्धलाई नजिक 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 पुर्याउनु भएको छ। मालिक र नोकरको सम्बन्ध त्यस्तो नजिक हुन सक्दैन। नोकर टाढा टाढै हिँड्नुपर्छ, हैन? नोकर डराएर बस्नुपर्छ। तर यहाँनिर प्रभु येशूले मण्डलीलाई हाँगा भनिसकेपछि उहाँले एउटा काम गर्नुहुँदा आफूतिर खिच्नको लागि, उहाँले त्यो सम्बन्धलाई पनि कायम राख्नुको लागि, उहाँले आफूतिर खिच्नको लागि चाहिँ यूहन्ना 15:15 म तिमीहरूलाई नोकर भन्दिनँ, म तिमीहरूलाई मित्र भन्छु, म तिमीहरूलाई मेरो दोस्त भन्छु। यो किन भन्नुभयो? येशूले चाहनुहुन्छ कि तपाईँ र म चाहिँ नोकर जस्तो भएर बस्ने होइन, डराएर कामेर बस्ने होइन, टाढो बस्ने होइन, टाढो गएर बस्ने होइन, तर तपाईँ र म येशूसँग चाहिँ सँगसँगै बस्न सकौँ। हाम्रो दुःख र सुखको कुराहरू हरेक कुराहरू हामी उहाँलाई भन्न सकौँ। किनभनेदेखि प्रभुलाई थाहा थियो कि यो हाँगा मदेखि टाढा भयो भनेदेखि यसले फल फलाउन सक्दैन। प्रभु येशूलाई थाहा थियो यो हाँगा चाहिँ यदि मदेखि चुडेर गयो भनेदेखि, टाढो गयो भनेदेखि यो सुक्छ, यो मर्छ, यो खत्तम हुन्छ। येशूले आफूतिर खिच्ने यहाँ प्रयास गरिराख्नु भएको छ, आफूतिर ल्याउने प्रयास गरिराख्नु भएको छ। वचनमा लेखेको छ, तिमीहरू मेरो नजिक आऊ र म तिमीहरूको नजिक आउने छु। येशूको नाउँै इमानुएल हो। जहिले पनि परमेश्वर येशू चाहिँ तपाईँ र मेरो साथसाथैमा बस्न चाहनुहुन्छ, तपाईँ र मेरो सँगसँगै उहाँ जिउन चाहनुहुन्छ। किनभने प्रभुले तपाईँ र मलाई यति धेरै माया गर्नुभएको छ। आज किन हाम्रो जीवनमा रुखोपन आउँछ? किन हाम्रो जीवनमा सुक्खापन आउँछ? किन हाम्रो जीवनमा फल नफलेको अवस्थाहरू आउँछ? किन हाम्रो जीवनमा फुल नभएको अवस्थाहरू आउँछ? किन हाम्रो जीवनमा एउटा रुखोपन आउँछ, सुक्खापन आउँछ? यो एउटा कुरो दर्शाइरहेको छ कि हामी कतै ख्रीष्टदेखि धेरै टाढा टाढा पुगेका छैनौँ। जब ख्रीष्टदेखि हामी धेरै टाढा पुगेका छौँ भनेदेखि हाम्रो जीवनमा सुक्खापन सुरु हुन्छ, रुखोपन सुरु हुन्छ। सुक्खापन त्यति बेला सुरु हुन्छ। हामीले भन्छ होला, अरे मेरो जीवनमा त किन यस्तो भएको होला, मैले सफलतै पाउँदिनँ, मैले यत्रो वर्ष भए म किन यस्तो भएको छुइनँ, सबैको हेर्छु सबै उन्नतिको बाटोमा छ, म मात्रै हुँदैन, मेरै जीवनमा किन बार बार यो प्रकारको कष्ट क्लेश, उन्नति किन नभइरहेको छ? आफूले कतिचोटि त जाँच्नुपर्ने पनि हुँदो रहेछ कि म कतै बोटदेखि अलग भइनँ। म यदि बोटदेखि अलग भएको छु भनेदेखि मैले आशा नगर्दा हुन्छ।
अब त्यो बोटसँग जोडिएको हाँगा चाहिँ के हुन्छ त्यो हाँगामा भन्दाखेरि तपाईँले गलाती 5:22 र 23 पद हामीलाई जान्दछौँ। पवित्र आत्माको फलहरू त्यहाँनिर देखा परेको छ। फल भने हाम्रो हाँगामा फल भनेको आँप जस्तो, एप्पल जस्तो फलहरू होइन, तर हामीलाई दिनुभएको फलहरू त्यो धेरैवटा फलहरू छ। त्यो मध्येमा हामीले 9वटा आत्माको फलहरू हाम्रो जीवनमा लटरम्मै फलेको हुनुपर्छ। प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वास, नम्रता, संयम। यो आत्माको फलहरू चाहिँ एउटा विश्वासीको जीवनमा छ भनेदेखि त्यहाँबाट थाहा हुन्छ यो विश्वासी बहिनी, यो विश्वासी भाइ, यो विश्वासी दाजु र बहिनी चाहिँ कसरी फल फलायो। यो फल पनि फेरि अरूभन्दा भिन्दै छ, यो फलको क्वालिटी पनि भिन्दै छ, यो फल त एकदमै मिठो छ, एकदमै राम्रो छ। यो फल कुन चाहिँ बोटले फल्यो भन्दा त्यति बेला थाहा हुन्छ यो बोट जुनसुकै बोट होइन, यो जुनसुकै बोट होइन, यो बोट चाहिँ यीशु बोट हो। आमेन।
आमेन।
यो बोट चाहिँ यीशु बोट हो र येशू बोटबाट फलेको हाँगाहरू चाहिँ यो आत्माको फलहरू, 9वटा फलहरू त्यति बेला बाहिर देखा पर्छ। अनि त्यति बेला थाहा हुन्छ कि म येशूसँगै रहेछु, म येशूसँगै जोडिएको रहेछु। हामीलाई धेरैचोटि हाम्रो फल हामीलाई थाहा हुँदैन। म येशूसँग, येशू त बोट हुनुहुन्छ, म हाँगा हो, हामी हाँगा हो, खोइ फल कसरी हेर्नु त? फल कसरी हेर्नु? हामीले फल धन र सम्पत्तिसँग या त कुनै उन्नतिको कुराहरूसँग दजाइराखेको हुन्छौँ, होइन? मेरो त योपालि 10 हल गोरु छ, मेरो योपालि डरलाग्दो कमाइ भयो। फलहरू हामीले त्यो प्रकारले अन्दाज गरिरहेको हुन्छौँ येशूसँग। तर वास्तवमा गलाती 5:22 र 23 को फलहरू यदि तपाईँ र मेरो जीवनमा छ भनेदेखि त्यो फल चाहिँ जुनसुकै ठाउँबाट आएको छैन, यीशु बोटबाट, येशूको बोटबाट आएको फलहरू चाहिँ त्यस्तो हुन्छ। फल पनि चिन्नु पर्दछ। धेरैवटा फलहरूले मान्छेको ज्यान लिन्छ, धेरैवटा बोटहरूले मान्छेको ज्यान लिन्छ, तर यो बोटलाई चिन्न आवश्यकता छ, यो फललाई पनि हामीले चिन्न आवश्यकता छ। त्यो फल कहाँबाट फलेको फल हो, कुन चाहिँ रुखले फलेको फल हो र यो बोट चाहिँ कुन चाहिँ बोट हो, यदि हामीले जान्न सकेनौँ भनेदेखि त्यहाँ पनि हामीलाई खतरा हुन सक्छ। तर यहाँ एउटा बोटको कुरा हुँदैछ। यहाँ चाहिँ प्रभु येशू ख्रिस्टले भन्नुभयो, म दाखको बोट हुँ, तिमीहरू हाँगा हो। हामी चाहिँ दाखको हाँगाहरू रहेछौँ। तपाईँ र हामी दाखको हाँगाहरू हो। यसले मिठो फल्छ, यसले मिठो फल दिनु सक्छ, फुल दिनु सक्छ, फल फुलले रसाउने काम गर्छ। अनि त्यो फललाई मिठो बनाउनु, त्यो फल मिठो हुनु र नहुनु चाहिँ भित्रबाट बोटको काम, बोटले त्यहाँ काम खेलिरहेको हुन्छ। यदि बोटसँग हामी साँचो जोडेको छौँ भनेदेखि, बोटसँग हामी एक भएको छौँ भनेदेखि बोटले नै तपाईँलाई भिटामिन सी चाहिन्छ कि भिटामिन डी चाहिन्छ कि तपाईँलाई के के चाहिन्छ, बोटले तपाईँलाई त्यो कुराहरू सप्लाई गरिरहेको हुन्छ। अझ धेरैवटा स्रोतहरू, धेरैवटा आउने ठाउँहरू चाहिँ एउटा गलत जग्गा भएको कारणले गर्दाखेरि कतिचोटि फलहरू पनि मिठो हुँदैन, फल मिठो हुँदैन, त्यो फलले हामीलाई असर गरिरहेको हुन्छ। बोट चाहिँ गोठालो अथवा येशू हुनुहुन्छ, हाँगा मण्डली तपाईँ र म हो। अनि फलफुल चाहिँ गलाती 5:22-23 को फलहरूद्वारा थाहा हुन्छ यो फल चाहिँ एकदम मिठो र टेस्टी हुन्छ, अनि यो फल चाहिँ एकदमै असल हो एउटा विश्वासीको जीवनको लागि। यो फल हामीमा फलेको छ भनेदेखि चाहिँ अनि त्यहाँनिर हामीले यूहन्नामै होला, यूहन्ना 15:8 पदमा हेऱ्यो भने तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यौ भने त्यसैमा मेरो पिताको महिमा हुनेछ र तिमी मेरो चेला हुनेछौ। फल फलाएर प्रमाणित गरिदिनु पर्ने कुरा छ। येशूको छोरा छोरी हो कि होइनौ? येशूको सन्तान हो कि होइनौ? येशूको चेला हो कि होइनौ?
भनेर चाहिँ प्रमाणित गरिदिनु पर्यो फल फलाएर। आमेन। उहाँको छोराछोरी हो कि होइन भनेर थाहा पाउनुको लागि चाहिँ प्रमाणित गरिदिनु पर्यो फल फलाएर भनेर भनेको छ नि यहाँनिर। फल फलाएर प्रमाणित गरिदिनुपर्छ येशूको छोराछोरी हामी हो कि होइन भन्ने कुरा। अनि येशूले 15:15 म तिमीलाई मित्र भन्छु, मालिक पनि होइन। मालिक र नोकरको सम्बन्ध अलिक टाढोको हुन्छ। मित्र, म तिमीलाई मित्र भन्छु, म तिमी सँगसँगै रहन चाहन्छु। मलाई थाहा छ छोराछोरी, तिमीहरूलाई मैले नोकर जस्तो व्यवहार गरेँ भने तिमीहरू टाढा हुन्छ होला, तर म तिमीहरूलाई मित्र भन्छु। मेरो सामने आऊ, मेरो नजिक आऊ, म तिमीसँग, तिमी मसँग रहेको म चाहन्छु। अनि मात्र तिम्रो जीवनमा उन्नति आउँछ। तिमीले भनेको, तिमीले सोचेको जस्तो पुरा हुँदै जान्छ, योजनाहरू पुरा हुँदै जान्छ। कोही बेला यस्तो कुराहरू पनि हामी प्रभुमा भन्छौँ कि असम्भव कुराहरू पनि यदि हामी प्रभुसँग लागि बस्छौँ भनेदेखि, लागि बस्छौँ भने प्रभुले त्यो कुराहरू पनि हामीलाई दिनुहुन्छ नि। अनि मत्ती 7:21 पदले हेऱ्यो भनेदेखि त्यहाँनिर मलाई प्रभु प्रभु भन्ने मात्र परमेश्वरको राज्यमा पस्दैन, तर मेरो पिताको आज्ञा पालन गर्नेहरू चाहिँ उहाँको राज्यमा पस्छ। यो किन भन्नुभएको होला? धेरैचोटि प्रभुसँग रिलेसनसिप नराखेर मुखमा मात्रै धेरैचोटि प्रभु आयो भने पनि त्यहाँनिर नहुँदो रहेछ। प्रभुसँग त सम्बन्धले जिउनु पर्दो रहेछ, प्रभुसँग त गहिरो सम्बन्धले पो बाँच्नु पर्दो रहेछ, त मुखले होइन रहेछ भन्ने कुरा थाहा भयो हैन। कतिचोटि चाहिँ हामी मुखले प्रभुसँग सम्बन्ध बनाएको हुन्छौँ, प्रभु प्रभु तपाईँ नै मेरो प्रभु, तर फल हुँदैन। फल छैन भनेदेखि उसले त्यति बेला मात्रै उसलाई प्रभु प्रभु मात्रै भन्नु जान्दछ। उसले सम्बन्ध राखेको भए पो फल फल्थ्यो। येशूसँग सम्बन्ध राख्ने मान्छेको जीवनमा फल फल्छ अनि प्रभुले त्यो चाहिँ चाहनुहुन्छ। लुका 8:19, 20, 21 तपाईँले हेर्नुभयो भनेदेखि येशूको त्यहाँनिर येशूको चेलाहरूले त्यहाँनिर भनिरहेको हुन्छ, तपाईँको आमा र भाइहरू तपाईँलाई ल्याउनु खोज्नु आइराख्नु भएको छ। येशूले त्यति बेला भन्नुभयो, मेरो आमा दाजुभाइ दिदीबहिनीहरू यिनीहरू नै हो। कसलाई देखाउनु भयो? जसले मेरो पिताको आज्ञाहरू पालन गर्दछ, जसले परमेश्वरको वचनलाई सुन्छ, पालन गर्छ, यिनीहरू मेरो आमा दाजुभाइ दिदीबहिनीहरू हो। किन भन्नुभएको होला? येशू त्यो खोजाइमा छ। येशूले त्यो मान्छेलाई खोजिराख्नु भएको छ जुन मान्छेको जीवनमा चाहिँ उहाँले एउटा गहिरो सम्बन्धलाई बनाउन चाहनुहुन्छ, गहिरो सम्बन्धभित्र बस्न चाहनुहुन्छ। त्यो चाहिँ एउटा कुरा रहेछ, पिताको आज्ञालाई पालन गरेको हुनुपर्छ। कुनै मान्छेको बाहिरी रूप, रङ, धन र सम्पत्ति हेरेर होइन, उसको काबिलता हेरेर होइन, उसको योग्यता हेरेर होइन, तर येशू ख्रिस्टले चाहिँ एउटा कुरालाई मन पराउनुहुन्छ। त्यो मेरो मित्र हुनसक्छ, त्यो मेरो भाइ हुनसक्छ, त्यो मेरो दाजु हुनसक्छ, मेरो आमा र बाबु त्यो मान्छे हुनसक्छ जसले चाहिँ परमेश्वरको वचनलाई पालन गर्दछ। परमेश्वरको वचनलाई पालन गर्यो भनेदेखि येशूको नजिकको मान्छे त्यही हो। येशूको नजिकको मान्छे त्यही नै हुनसक्छ। अनि आज यो कुराहरूले एउटा जोगाजोग, एउटा कम्युनिकेसनको कुराहरू जससँग पनि होस्, जुनैसँग पनि, कहिलेकाहीँ आफ्नो घरमा पनि एउटा बाबु र आमासँग छोराछोरीको राम्रो सम्बन्ध छैन भनेदेखि त्यो कस्तो परिवार भएर जान्छ, हो कि नै? त्यो एउटा खल्लो परिवार, एउटा शान्तिको परिवार हुन सक्दैन। बाबु र आमासँग छोराछोरीको गहिरो सम्बन्ध छ भने छोराछोरीलाई के चाहिन्छ त्यो बाबु आमाले राम्ररी बुझ्न सक्दछ। कम्युनिकेसन, सम्बन्ध आफ्नो परिवारसँग पनि, आफ्नो आमा बाबुसँग पनि, आफ्नो छोराछोरीहरूसँग पनि, आफ्नो काम गर्ने मालिकहरूसँग पनि होस्, चाहे जोही पनि होस्, हामीले त्यो बोर्डलाई, त्यो ठुलो व्यक्तिसँग हामीले सम्बन्ध राखेको छ भनेदेखि त्यहाँनिर जहिले पनि हाम्रो काम बनिएर गएको हुन्छ, काम बनेको हुन्छ। चाहे हामीले काम गर्दै गरेको ठाउँमा हाम्रो मालिकसँग होस्, कतिचोटि मालिकसँग सम्बन्ध राम्रो छैन, भोलिको दिनमा उसको कमाइ पनि राम्रो हुँदैन। मालिकलाई हातमा लिएको छ भनेदेखि उसले कतिवटा कुराहरूमा छुट पनि पाउँछ, उसले सहायता पाउँछ। इमान्दारीसँग काम गर्ने मान्छे सहायता पाउँछ। जसलाई पनि एउटा सम्बन्धमा रहेको मान्छेले कुनै न कुनै समय सहायता उसले पाएको हुन्छ। जस्तै हामी हिमालयन प्रिचर्सबाट पनि हाम्रो एउटा हेडक्वार्टर छ, हाम्रो माथि एउटा बोर्ड छ, हामी एउटा छाताभित्र छौँ। हामी त्यो संस्थासँग पनि हामी जोडेर बसेको हुनुपर्छ। कुनै न कुनै समयमा हामीले सहायता पाएको हुन्छौँ। यस्तो मात्रै पनि हुनु भएन, एकलकाटे भन्छ नि एउटा शब्द होइन, म एक्लै हो, मलाई कोही चाहिँदैन। आजकल त के भएको छ मण्डलीमा, मलाई चर्च जानु पनि पर्दैन भन्ने स्थितिको मान्छेहरू पनि मैले भेटाएँ। अहिले त झन् अनलाइनको सेवकाईले गर्दाखेरि चर्च मान्छेले छोडिसक्यो, अनलाइनमै सङ्गति गर्छु म, चर्च जानु छोड्यो, यसले राम्रो गर्यो कि नराम्रो गर्यो अब यो लकडाउनले म केही भन्नु सक्दिनँ। तर यही भन्न चाहन्छु म, हरेक प्रत्येक मण्डलीका विश्वासीहरूलाई प्रत्येकलाई नै यसरी सम्बन्धलाई बिगार्नु भएन। चर्चसँग सम्बन्धमा जहिले पनि बस्नुपर्छ, आफ्नो अगुवाहरूसँग सम्बन्धमा बस्नुपर्छ। अनलाइनमा भइहाल्यो भनेर जिउनु हुँदैन, किनभने एउटा बोटसँग हाँगा जसरी जोडेर बसेको यीशुले चाहनुहुन्छ नि। यीशुले चाहिँ मण्डली र यीशुसँगको मात्रै त्यो एउटा सम्बन्धको बारेमा भन्नुभएको होइन। एउटा मण्डलीले आफ्नो आफ्नो मण्डलीसँग, चर्चसँग अथवा आफ्नो माथि अगुवाहरूसँग, आफ्नो पास्टरहरूसँग पनि एउटा जोडेर बस्नको लागि उहाँले त्यो कुराहरू भन्नुभएको हो। उहाँ असल गोठालो हुनुहुन्छ। त्यस्तै प्रकारले परमेश्वरले आफ्नो मध्यस्थ गोठालाहरू मण्डलीमा राख्नुभएको छ नि, उनीहरूसँग पनि कम्युनिकेसनमा बसेको उहाँ चाहनुहुन्छ। मण्डली जहिले पनि माथि चर्चसँग मिलेर बसेको हुनुपर्छ, एउटा विश्वासी मण्डलीको अगुवाहरूसँग मिलेर बसेको हुनुपर्छ, जोडेर बसेको हुनुपर्छ। यदि फल फल्न र केही काम बनिनुपर्छ भनेदेखि, एउटा केही काम बनिनुपर्छ त्यहाँनिर भनेदेखि, केही परमेश्वरको महान काम हुनुपर्छ भने पनि कतिचोटि परमेश्वरले आश्चर्य कर्म गर्न चाहनुभएको हुन्छ। यो सबै कुराहरू तपाईँ र मेरो दान वरदानको कुराहरू उहाँले निकाल्न चाहनुहुन्छ, प्रयोग गर्न चाहनुहुन्छ। तर एउटा कुरो कि हाम्रो कम्युनिकेसन ग्याप भएको छ भनेदेखि त्यहाँनिर काम हुन सक्दैन, त्यहाँनिर सुक्खापन सुरु भएर गएको हुन्छ, त्यहाँ उराट लाग्दो एउटा निराशजनक कुराहरू सुरु भएर गएको हुन्छ। किनभने त्यहाँनिर पाउनुपर्ने पौष्टिक आहारहरू चाहिँ उसले पाउन सकेको हुँदैन। बिस्तारै पानीबाट अलग भइरहेको हुन्छ, बिस्तारै माटोबाट अलग भइरहेको हुन्छ। आज मण्डली त्यही हो, आज मण्डली त्यही हो। मण्डलीसँग जोडेर बस्नुपर्छ। प्रत्येक विश्वासी आफ्नो परमेश्वरले राख्नुभएको मध्यस्थता, आफ्नो अगुवाहरूसँग, आफ्नो पास्टरहरूसँग, आफ्नो अभिषिक्त जनहरूसँग एउटा जोडेर बस्न कति राम्रो कुरा हुन्छ। आज कतिवटा ठाउँहरूमा यो सबै प्रकारको सम्बन्धहरू भएको छैन। कतिचोटि मण्डलीको भाइ बहिनीहरू टाढा जान्छ, अब मलाई चर्च पनि चाहिँदैन, पास्टर पनि चाहिँदैन भने जस्तो पनि हुन्छ। कम्युनिकेसन छैन, एउटा फोन पनि हुँदैन, एउटा कल पनि गरेको हुँदैन, कहाँ छ कस्तो छ मेरो मण्डली भनेर नसोध्ने टाइपको पनि मान्छे हुन्छ। यो सबैजनाको लागि मैले भनिदिएको यो समस्या सायद एउटा ठाउँमा मात्रै नहुन सक्छ, प्रत्येक मण्डलीमा यो समस्याहरू हुन सक्छ। देश विदेशमा जान्छ, परदेश जान्छ, आफ्नो मण्डलीमा एक कल धरी आउँदैन, आफ्नो अगुवाजनसँग कहिले पनि सोध्दैन, मेरो लागि प्रार्थना गरिदिनुहोस् है, यस्तो छ त्यस्तो छ।
तपाईँहरू कस्तो हुनुहुन्छ? हामी तपाईँहरूलाई सम्झना गरिबस्छौँ। यो कम्युनिकेसन चाहिँ प्रभुले नै हामीलाई सिकाउनु भएको छ यसरी बस्नको लागि। तर जहाँ चाहिँ यस्तो प्रकारको किसिमको कम्युनिकेसनहरू ग्याप भएर गएको छ नि, त्यहाँ निश्चय नै दुष्टले काम गरेको छ, दुष्टले काम गरेको छ। यो कुराहरूबाट हामीले निस्किनुपर्छ, खुट्टा झिक्नुपर्छ। आज धेरै एड्रेसलेस भएर बसेको छ। धेरैवटा मण्डलीहरूबाट बाहिर गएको भाइ बहिनीहरूको अत्तो पत्तो छैन, एड्रेस छैन, कम्युनिकेसन छैन। कोही बेला आउँदाखेरि पनि उनीहरू मण्डलीमा आउन चाहँदैन, उनीहरू त्यहाँनिर यस्तो कुरा सिकिसकेको हुन्छ, अब हामीलाई चर्च चाहिँदैन, अब हामीलाई अगुवा पनि चाहिँदैन, हामीलाई पास्टर पनि चाहिँदैन, अब हामी बाहिर बाहिर जिउने मान्छे हो, अब बाहिर बाहिर हिँड्ने मान्छे हो हामी। मोबाइलमै बाइबल छँदैछ, मोबाइलमा अनेक किसिमको प्रवचनहरू आउँछ, बास भयो त। यो कसको काम हो हामीले जान्नुपर्छ। यो कसले हामीलाई यस्तो कुराहरू सिकाउँदैछ, योबाट हामीले निश्चय बाहिर निस्किनुपर्छ। यो भोलिको खतराको सङ्केत हो, भोलिको दिनको लागि खतराको सङ्केतहरू हो। सारा ठाउँमा भएका हरेक मण्डलीको भाइ बहिनीहरूलाई म यो भन्छु, आफ्नो मण्डलीलाई सम्झना गर्नु पर्यो। आफ्नो घरमा भएको वृद्ध आमा र बाबु कुन अवस्थामा छ होला, के खाँदैछ होला, के लाउँदैछ होला, घरको छानो चुहेको होला, भित्ता भत्केको होला, बाढले लग्यो होला, कसै कसैलाई त वास्ता पनि हुँदैन, कुनै वास्ता हुँदैन। त्यस्तै प्रकारले हामीले आफ्नो परिवारको आफ्नो आमा बाबुसँगको सम्बन्ध जसरी हामीले राख्नुपर्छ, त्यस्तै हाम्रो आत्मिकी बुवा आमासँग, आत्मिकी मण्डलीसँग पनि कम्युनिकेसन त्यसरी बनाएर राखेको हुनुपर्छ। प्रभुले त्यसरी बनाउन चाहनुहुन्छ। यसकारण त प्रभुले आफूतिर नजिकमा ल्याउनको लागि म तिमीलाई नोकर पनि भन्दिनँ, म तिमीलाई मित्र भन्छु, तिमीलाई म छोरा भन्छु, मेरो पुत्र भन्छु, मेरो सन्तान भन्छु, मेरो नजिकमा आऊ। येशूले जहिले पनि आफ्नो नजिकमा बोलाउन चाहनुहुन्छ। येशूले टाढा टाढा बनाउने सम्बन्धको उहाँले त्यो विचार राख्नु भएन। म अलगै हो, यिनीहरू अलिक परैबाट मलाई भस्नुपर्छ, पुज्नुपर्छ भन्ने इच्छा राख्नु भएन। तर येशूले त तपाईँ र मेरो नजिक नजिक भएर बस्न चाहनु भएर नै त यो क्रिसमसमा पनि उहाँ तपाईँ र मलाई सङ्गति दिनको लागि आउनुभयो, इमानुएल भएर आउनुभयो यस धरतीमा। उहाँले चाहिँ तपाईँ र मसँग चाहिँ नजिकको सम्बन्धलाई बनाउनको लागि आउनुभएको। आज किन मण्डली भाग्दैछ येशूदेखि टाढा? किन रिलेसनसिप अब ख्रिस्टसँगको सम्बन्धलाई किन टाढा टाढा बनाएर भागिरहेको छ? किन आज चर्च बिरानो भयो? किन आज अगुवाजनहरू बिरानो भयो? प्रभुले कहिले पनि त्यस्तो सिकाउनु भएको छैन। येशूले त अझै नजिक नजिक ल्याउन उहाँले चाहनु भएको छ। आज यही कुराहरू भत्किएर गइरहेको छ। आज म यही कुराहरू भन्दै तपाईँहरूलाई म सुझाउ दिन चाहन्छु, हरेक जन वचनमा लेखेको छ, परमेश्वरको दृष्टिमा मात्रै आदरणीय हुने कोसिस नगर, हो कि होइन? दोस्रो कोरिन्थी 8:21 हुनुपर्छ। दोस्रो कोरिन्थी 8:21, मानिसहरूको दृष्टिमा पनि जे आदरणीय छ त्यो गर्ने लक्ष्य राख, हैन? आज मोबाइल बोकेर गयो, दुनियाँको कुना कुनामा उनीहरू छन्, उनीहरू कहाँ जन्मेका हो, उनीहरूले आफ्नो बाबुआमालाई बिर्सियो, 9-9 महिना कोखमा राखेर हुर्काउने आमालाई बिर्सियो, दुःख र भोक्ता गरेर खाइ नखाइकन छोराछोरीको पालन पोषण गर्ने आफ्नो बाबुलाई बिर्सियो, दुःख सुखमा आफूले सकि नसकी काम गरेर खिलाएको आफ्नो बुवालाई बिर्सियो, आफ्नो आमालाई बिर्सियो, टाढा टाढा गएर बास भयो। यस्तै हालत मण्डलीमा भइरहेको छ। मण्डलीमा पनि यस्तो भइरहेको छ कतिवटा ठाउँमा। कहाँ जन्मेको हो, कसले उसलाई प्रभुमा ल्याएको थियो, उसको आत्मिक बुवा को हो, उसको अगुवा को हो, उसको मण्डली कहाँको होला, लास्टमा मरेको बेलामा मात्रै आइडेन्टिफाई गर्छ। मरेको बेलामा मात्रै धेरैचोटि ए फल्ना फल्ना त त्यहाँनिर बप्तिस्मा लिएको रहेछ, उसलाई त यो त बडी त कहाँ लानुपर्छ, फल्नाको चर्चमै लानुपर्छ। यस्तो घटना भएको छ, हेर्नुहोस्। मरेपछि मात्रै डेड बडी आएको चर्चहरू पनि छ कतिवटा ठाउँमा। जिउँदो हुँदाखेरि 18 वर्ष हरायो, 20 वर्ष हरायो, 25 वर्ष भएको थियो हराएको, 15 वर्ष भएको थियो, चर्चसँग कुनै कम्युनिकेसन छैन, फोन सोन केही पनि छैन, सोध्दैन, केही वास्ता गर्दैन। तर अन्तमा उसको एड्रेस पत्तो लाउँदै लाउँदै गर्दाखेरि बप्तिस्माको सर्टिफिकेटहरू भेटाएपछि ए यो डेड बडी त फल्ना फल्ना ठाउँमा पो पुऱ्याउनु पर्ने रहेछ त। लास्टमा डेड बडी मात्रै चर्चमा आएको छ। दुःख लाग्दो यो अवस्था आउनुभन्दा अगाडि हरेकले जान्नुपर्छ कि आफ्नो मण्डलीसँग पनि गहिरो सम्बन्ध र कम्युनिकेसन बनाएर बस्नुपर्छ। जसरी ख्रिस्टले तपाईँ र मलाई उहाँसँग सम्बन्ध बनाएर बस्न आग्रह गर्नुभएको छ, म दाखको बोट हो, तिमीहरू हाँगाहरू हौ, तिमीहरूलाई चाहिने हरेक थोक मबाट आउँछ। असल गुणहरू, असल जीवनहरू, असल चरित्रहरू, असल स्वभावहरू, फलहरू, फुलहरू चाहिँ तिमीहरूको जीवनमा यदि फलेको छ भने मैले तिमीहरूलाई त्यो कुराहरू दिँदैछु, मबाट आउँछ त्यो कुराहरू। म असल गोठालो हुँ, म दाखको बोट हुँ, येशूले भन्नुभएको छ। यस कारणले गर्दाखेरि चाहिँ येशूसँग जसरी गहिरो सम्बन्ध हामी राख्छौँ, त्यसरी नै प्रभुको जनहरूसँग पनि, मण्डलीसँग पनि त्यो एउटा गहिरो सम्बन्धमा बसेको छौँ भने त्यहाँनिर काम भएर जान्छ, त्यहाँ फल फल्न सुरु गर्छ, त्यहाँ हरियो हुन सुरु गर्छ, त्यहाँ फुलहरू देख्न थाल्छौँ, फल देख्न थाल्छौँ। यदि यसरी अलग रह्यो भनेदेखि उराट हुन्छ। एउटै कुरा म लास्टमा निचोड दिन चाहन्छु कि सबभन्दा पहिला येशूसँग यदि जोडेर बसेका छौँ भनेदेखि मण्डलीमा समस्या हुँदैन, हैन? येशूसँग हामी एक भएर बस्नुपर्छ, येशूसँग जोडेर सम्बन्धमा गहिरो सम्बन्ध गरेर बस्नुपर्छ। आज बोट र हाँगाको सम्बन्ध लिएर येशू बोट र तपाईँ र म हाँगा हौँ। अनि हामी कुन ठाउँमा छौँ? हामी येशूसँग जोडेर बसेको छौँ कि छैनौँ? यहीँबाट थाहा हुन्छ कि येशूसँग जोडेको छौँ भनेदेखि हामी हरियो भएर बसेको छौँ, हामी फुलेर बसेको छौँ, हामी फलेर बसेको छौँ। आमेन।
आमेन।
यही नै प्रमाण हो। यदि येशूसँग तपाईँ र म अहिले पनि जोडेर बसेको छु, अलग भएको छुइनँ, म छुट्टिएको छुइनँ भनेदेखि एउटा प्रमाण त्यहाँनिर देखा पर्छ कि तपाईँ र म फुल्दैछौँ, तपाईँ र म फल्दैछौँ, तपाईँ र म विश्वासमा हरियो भएर बसिरहेछौँ, अडिग छौँ, स्थिर छौँ। जुनै अवस्थामा पनि तपाईँ र म अडिग भएर बसेको छौँ, स्थिर भएर बसेको छौँ, पक्का पनि यो बोट चाहिँ मामुली बोट होइन, यो येशूको बोट हो। आमेन।
आमेन।
येशू बोट हो। येशू बोटबाट आएको हाँगाहरू जहिले पनि जस्तै अवस्थामा पनि हरियोको हरियो बस्छ। भजन सङ्ग्रह 1:1, 2, 3 पद अनुसार हरियोको हरियो रहन्छ, त्यसले ऋतुमा फल दिन्छ। हेर्नुहोस् है, हाम्रो बोट चाहिँ येशू हुनुहुन्छ। हामी येशूसँग कहिले पनि टाढो हुनु भएन। येशूदेखि टाढो भएर हामी बाँच्ने इच्छा राख्नु हुँदैन। येशूसँग जब नजिक हुन्छौँ, हाम्रो जीवनमा फलहरू त्यति बेला फल्न थाल्छ। अनि यो पनि हामीले हुन्छ, कसैको जीवनमा उराट किन आएको छ, सुक्खापन किन भएको छ, उन्नति छैन, उन्नति मात्रै होइन, आत्मिक सुधार छैन, आत्मिक जीवनमा सुधार भएको छैन। आजभन्दा 5 वर्ष अगाडि पनि त्यस्तै थियो, 3 वर्ष अगाडि त्यस्तै थियो, 8 वर्ष अगाडि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ। किन उराटपन छ, सुक्खापन छ? केही कुरामा उसको जीवनमा परिवर्तन देख्दिनँ हामी, उन्नति पनि देख्दिनँ, न आत्मिक न भौतिक शारीरिक केही पनि उन्नति भएन। किन? अब आफूले त्यो ठाउँलाई हेर्नुपर्छ, म चुडेर बसेको त छुइनँ कतै, म बोटदेखि चुडेर त बसेको छुइनँ। यदि म बोटदेखि चुडेर बसेको छु भने म सुक्दै सुक्दै जान्छु, लास्टमा मेरो भ्यालिडिटी ल्याप्स हुन्छ, है, सकिएर जान्छ। हामी यो कुरालाई जोड दिउँ, तपाईँ र म येशूसँग जोडेर बसौँ, येशू मेरो बोट हुनुहुन्छ भनेर हामीले हिम्मतसँगले पूर्ण येशूलाई महिमा दिँदै, येशू नै मेरो सब थोक हुनुहुन्छ, येशूदेखि म अलग रहन सक्दिनँ। मेरो जीवनमा जे जति दिनुभएको छ असल थोकहरू त येशूबाट नै दिनुभएको छ, येशूले नै मलाई दिनुभएको छ भन्ने कुरा। जसरी बोट र हाँगाको एउटा सम्बन्ध, रिलेसनसिप यहाँनिर वचनमा हामीले यूहन्ना 15:5 हेऱ्यौँ, त्यसरी नै हामीले प्रभुसँग एउटा सम्बन्ध त्यसरी बनाएर हामी जिउनेछौँ। र मण्डलीमा पनि आफ्नो अगुवाहरू जनसँग, मण्डलीसँग, एक दुसरासँग त्यसरी नै हामी एउटा गहिरो सम्बन्ध, बोट र हाँगाको जस्तै सम्बन्ध भएर हामी बाँच्नेछौँ र मात्रै हामीमा फल फल्छ।
प्रमाणित गरिदिन्छौँ, म यीशुको छोरा हो, यीशुको छोरी हो भन्ने कुरा। आमेन। प्रभुले तपाईँ हामी सबैलाई धेरै धेरै आशिष दिएका हुन्। जय मसीह।
जय मसीह।